नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ गोल्डन आई टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम समय संवाद लिएर हामी उपस्थित भएका छौँ। परिवर्तनशील समय र घटनाक्रमहरू पनि त्यही अनुरूप विकसित हुने गर्छन् र हामी ती विकसित घटनाक्रमको विषयमा चर्चा परिचर्चा छलफल गर्ने गर्छौँ। विशेष गरी राजनीतिक स्थायित्व कायम होस्, देशमा स्थिरता छाओस् र विकास निर्माणका कामहरू हुन्। तपाईँ हामी सबै नागरिक एक किसिमले भन्ने हो भनेदेखि राज्यका सबै निकायमा अपनत्व सहितको प्रतिनिधित्व हुन सक्ने स्थिति रहन सकोस्, विकासको मूल प्रवाहमा समावेश हुन पाइयोस् भन्ने ध्येय थियो। त्यो अनुरूप अब राजनीतिक स्थायित्व हुन्छ कि भन्ने ढङ्गले नेपाल कम्युनिस्ट पार्टी नेकपाले झन्डै दुई तिहाईको बहुमत प्राप्त गरेको पनि हो। यद्यपि त्यो अवस्थाबाट अहिले एक किसिमले राजनीति थोरै पछाडि फर्किएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विघटन गर्ने सर्वोच्चको निर्णयसँगै फेरि राजनीतिक दलहरूका बीचमा पनि आन्तरिक द्वन्द्वहरू छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमाले भित्रको द्वन्द्व छताछुल्ल छ र त्यो पार्टीभित्रका समानान्तर समितिहरू पनि छन्। नागरिकहरू विकास गर्लान् भनेर पठाएको राजनीतिक दलको तमासा जस्तो हेरिरहेको हो कि भन्ने ठाउँमा पनि छन्। किन यस्तो हेर्नु पर्या होला भन्ने पनि लाग्न सक्छ। किन यस्तो भइराखेको छ भन्ने सन्दर्भमै आज हामी कुराकानी गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य, गण्डकी प्रदेशका सचिव एवं गण्डकी प्रदेश सरकार मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार गोविन्द बहादुर नेपाली हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
मैले यहीँबाट सुरु गरेँ। त्यो दुई तिहाई झन्डै झन्डै मत दिएर होइन, ल जनताको सेवा गर्नुहोस् राजनीतिक स्थायित्वका साथ भनेर पठाएको यो के के अलिकति देख्दैखेरि तमासा लाग्ने खालको किन हरकत गरे होलान् भन्ने जनताले प्रश्न गरिरहेछन् क्या अहिले।
हो,
दुईटा पार्टी त विभाजन भयो सर्वोच्चको आदेशले, त्यसमा तपाईँहरूको हात रहेन। फेरि एमालेमा पनि फेरि त्यस्तै खालको छ, किन यस्तो भइराख्या?
मूलत हाम्रो राजनीतिक नेतृत्व जब हामीले 62-63 को एउटा जनक्रान्ति सम्पन्न गऱ्यौँ र हामीले प्रष्ट रूपमा भन्यौँ, आधारभूत रूपमा अब हामी राजनीतिक अधिकार प्राप्तिको आन्दोलन समाप्त भयो, राजनीतिक अधिकार प्राप्तिको आन्दोलनको युग समाप्त भयो, अब हामी उत्पादन, विकास र समृद्धिको युगमा प्रवेश गऱ्यौँ भनेर हामीले भन्यौँ। तर समस्या कहाँ रहिदियो भने हाम्रो मूल नेतृत्वले त्यो विषयलाई अलि ठिक ढङ्गले बुझ्न सकेन र हाम्रो कार्यभारहरू बदलियो। अब राजनीतिबाट हाम्रो कार्यभार अब विकास र समृद्धिमा बदलियो भन्ने कुरा हामीले घोषणा गऱ्यौँ, हाम्रा दस्तावेजमा लेख्यौँ, तर मूल नेतृत्व, राजनीतिक नेतृत्वले त्यसलाई ठिक ढङ्गले बुझ्न सकेन र त्यो अनुसार एउटा पार्टीलाई अगाडि बढाउन सकेन, त्यो कार्यभारमा पार्टीलाई अगाडि बढाउन सकेन। र अहिले तपाईँले भने जस्तै फेरि हामी राजनीतिक बहसलाई केन्द्रबिन्दुमा राख्नुपर्ने, पार्टीभित्रका आन्तरिक समस्यालाई केन्द्रबिन्दुमा राख्नुपर्ने होइन। एउटा सत्ताधारी पार्टी झन्डै दुई तिहाई बहुमत प्राप्त एउटा सत्ताधारी पार्टी लामो समयसम्म पार्टीभित्रकै आन्तरिक समस्यामा, पार्टीभित्रकै नेतृत्वको समस्यामा, नेतृत्वको व्यवस्थापनको समस्यामा, नेतृत्वको मान सम्मानको समस्यामा अल्झिनुपर्ने स्थिति भयो। वास्तवमा यो विडम्बनापूर्ण अवस्था हो।
यो विडम्बना निम्तनुमा तपाईँहरू दोस्रो तेस्रो तहका नेताहरूको पनि हात छ भन्यो भने के हुन्छ? किनकि उहाँहरूले जे भन्नुहुन्छ हो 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 भनिदिनु भयो नि त, होइन? ल त्यहाँनिर मेरो पक्षमा भेला गर भन्यो भने गरिदिने, मेरो पक्षमा आवाज जुलुस निकाल भन्यो भने निकालिदिने। त्यो विकास समृद्धिको पक्षमा तपाईँहरूले यहाँनिर बाटो बिराउनु भयो भने सुनिएन।
हो, पहिलो नेतृत्व, मूल नेतृत्वको यसमा बढी दोष छ नै, तर त्यसलाई करेक्सन गर्ने सन्दर्भमा, मूल नेतृत्वलाई करेक्सन गर्ने सन्दर्भमा कहिलेकाहीँ मूल नेतृत्वको आदेशभन्दा पनि आफूलाई माथि उठाउने सन्दर्भमा दोस्रो पुस्ताको नेतृत्व चुकेकै हो। र अहिले पनि हामीले सरसर्ती हेर्दा हामीले दोस्रो पुस्तामा, तेस्रो पुस्तामा राजनीति नेतृत्व जानुपर्छ, अब त्यो पुस्तालाई अब अगाडि बढाउनुपर्छ भनिरहेका छौँ। फेरि पनि मलाई लाग्छ त्यो पुस्ता पनि विकृत रहित रहन सकेको भन्ने कुरा मलाई लाग्दैन।
राजनीतिमा नैतिकताको उच्च मूल्याङ्कन हुन्छ होइन, मूल्य मान्यताका कुराहरू हुन्छन्, ऐन कानुन संविधानले जे जे व्याख्या गरेको छ त्यो ढङ्गले अगाडि बढ्ने हुन्छ।
हो,
तपाईँको पार्टी नेकपा एमाले भने त सत्ताको बागडोर हातमा लिएको पार्टी हो नि त अहिले, होइन?
हो, हो,
संसद पुनर्स्थापनाको निर्णय गलत भयो भनेर सर्वोच्चले उल्टाइदियो पनि नैतिकताको जवाब प्रधानमन्त्रीज्यूले दिनु परेन अथवा तपाईँको पार्टी अध्यक्षले दिनु परेन, होइन? पार्टी विभाजन गर्ने कुराको निर्णय सर्वोच्चको अदालतको आदेश भने त फेरि तपाईँको पार्टी पनि हार्यो, निर्वाचन आयोग पनि हार्यो।
होइन, त्यसमा पनि फेरि खुसियाली मनाइरहेकै देखिन्छ होइन त?
हो, नेकपाको दुवै अध्यक्षहरू हार्नुभयो, निर्वाचन आयोग पनि हार्यो।
दुइटैले हारे हो नि त। त्यो हारको कुनै महसुस गरे जस्तो लाग्छ?
होइन, यस्तो छ, अब हारको महसुस गर्ने कुरा र त्यहाँ नैतिकता प्रदर्शन गर्ने कुरा एउटा पक्ष हो। सवाल के हो भने सर्वोच्च अदालतको फैसलालाई स्वीकार्ने कुरा हो कि सर्वोच्च अदालतले त्यही फैसला गर्यो, तपाईँ एउटा एक्सनमा जानुभयो, सर्वोच्च अदालतले संवैधानिक हिसाबले त्यसको व्याख्या गर्यो। यद्यपि प्रधानमन्त्रीले अलिक बढी जोड केमा दिनुभएको छ भने राजनीतिक निर्णय हो, म अप्ठ्यारोमा पार्न खोजियो, यसकारण मैले राजनीतिक निर्णय
व्यक्तिगत रूपमा मलाई सजिलो भयो भन्ने ठान्नुभयो, त्यही हो नि त
बढी गर्न पुगेँ। यद्यपि संविधानका धाराहरू टेकेको कुरा पनि त्यहाँ उल्लेख भयो, तर मूलत यो के थियो भने राजनीतिक एउटा एक्सन थियो। तर संविधान त सर्वोच्च अदालतले एउटा खालको फैसला, एउटा खालको व्याख्या गरिसकेपछि मूल कुरा त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यसलाई सम्मान गर्ने कुरा हो। त्यो प्रधानमन्त्रीबाट त्यो भएको छ।
भएको छ।
सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्ने र त्यो फैसलाले निर्देश गरे बमोजिम कार्यान्वयन गरेर अगाडि जाने कुरा प्रधानमन्त्रीबाट भएको छ।
तपाईँको पार्टी खास गरी प्रधानमन्त्रीको बरखिलाफ भनौँ न उभिने पार्टी नेता तपाईँकै पार्टीका नेताहरू पनि हुनुहुन्छ होइन? अहिलेसम्म कानुन रूपमा औपचारिक रूपमा विभाजन त भएको छैन, यद्यपि समानान्तर गतिविधिले त्यतातर्फ उन्मुख हो कि जस्तो पनि देखिन्छ होइन?
हो
उहाँहरूले भनिरहनु भएको छ आफैले विघटन गरे संसद पुनर्स्थापित भइसकेपछि नैतिकता देखाउनु पर्ने प्रधानमन्त्रीले भनेर तपाईँ खै पक्षधर नेताहरूले पनि सुरुमा बोल्नुभयो
होइन, नैतिकताको कुरो गर्ने भने त सबैभन्दा पहिला नैतिकताको प्रदर्शन नेकपामा छँदा प्रचण्ड र माधव गौंडले देखाउनुपर्छ। हिजो जनताको बिचमा हामीले राजनीतिक स्थायित्वको लागि भोट मागेको हो। 5 वर्ष नेकपाको नेतृत्वमा सरकार रहन्छ, त्यो पनि केपी शर्मा ओलीको नेतृत्वमा 5 वर्ष सरकार रहन्छ भनेर जनताको बिचमा भोट माग्या हो। त्यो सरकारका विरुद्धमा, आफ्नो प्रधानमन्त्रीको विरुद्धमा, आफ्नो संसदीय दलको विरुद्धमा, आफ्नो पार्टी अध्यक्षको विरुद्धमा पार्टीमा कुनै छलफल नगरिकन जसरी एउटा अविश्वासको प्रस्ताव लाने काम भयो, सबैभन्दा पहिले नैतिकता उहाँले प्रदर्शन गर्नुपर्छ।
केपी शर्मा ओली। तर आम रूपमा नागरिकले के भन्छन् भने अहिले तपाईँको पार्टीको अध्यक्ष को फेरिने भन्ने प्रसङ्ग जनतासँग त्यति टच हुँदैन नि त, त्यो चुनावमा हुने हो होइन?
त्यो जनताको म्यान्डेट पनि होइन, त्यो छैन छैन।
प्रधानमन्त्रीले के गर्नुभयो भनेर हेर्छ क्या मान्छेले।
होइन, हाम्रो नेतृत्वले मात्र होइन, समग्र नेपालको समग्र राजनीतिक नेतृत्वले नैतिकताको कुरा नउठाए हुन्छ,
राजनीतिक
त्यति धेरै नैतिकताको कुरो नउठाए हुन्छ, होइन?
नेतृत्वले नउठाउने, अरूले नागरिक समाजले
आफ्नो सरकारको विरुद्धमा अविश्वास प्रस्ताव लाने, आफ्नै पार्टी अध्यक्षलाई बाटा बाटामा बहुमतको दम्बमा कारबाही गर्दै हिँड्ने, उहाँहरूले नैतिकता प्रश्न उठाउने हो भने त नैतिकता भने के हो भन्ने कुरो परिभाषित गर्नुपर्छ।
भनेको नेताले नउठाउने अरू जनताले उठाउने त होला नि। फेरि कस्तो गरे तपाईँहरू त भन्ला नि,
अनि जनताले त मलाई लाग्छ नेपाली जनताले र आम नेकपा को पार्टी पङ्क्तिले हाम्रो मूल नेतृत्वप्रति प्रश्न उठाएको छ।
त्यो मूल नेतृत्व भने त को र अहिले त
मूल नेतृत्व प्रश्न उठाएको छ नि, मूल नेतृत्व केपी शर्मा ओली नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड। हामीले पार्टी एकता जोगाउन सकेनौँ, जनताले म्यान्डेट दिए बमोजिम सरकारलाई त्यो ढङ्गले एउटा भरपुर साथका साथ अगाडि बढाउन सकेनौँ, पार्टीभित्र एकमना एकता कायम गर्न सकेनौँ, जनताको म्यान्डेटको बरखिलाफमा हामी उत्र्यौँ नि त।
हो
त्यसकारण जनताले पनि प्रश्न गरिरहेका छन् र आम पार्टी पङ्क्तिले पनि अहिले गुटका पछाडि को नेताको पछाडि को लागिरहेको छ त्यो छोडिदिनुहोस्, तर आम पार्टी पङ्क्तिको भावना के छ भने नेताहरूले जनताको म्यान्डेट पनि बुझ्न सकेनन्, कार्यकर्ताको भावना पनि बुझ्न सकेनन् र पार्टी एकता जोगाउन सकेनन् भन्ने छ।
त्यो चालको एउटा नियमले होइन हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भने जस्तै होइन, त्यो गल्ती पनि बराबर अथवा चाहिँ एउटाले एउटा गल्तीलाई अर्को गल्ती फेरि थप गरेर समस्या पार्ने राजनीतिक प्रवृत्ति छ नि, त्यसलाई स्वीकार्नुहुन्छ कि हुन्न?
हो, होइन, हामीले यस्तो छ, अब हजुरले नेकपातिर एकछिन फर्कँदाखेरि हामीले जब नेकपा एमाले र माओवादी केन्द्र बिचको पार्टी एकता गऱ्यौँ, त्यो पार्टी सञ्चालनको एउटा निश्चित विधि हामीले तय गरेका थियौँ। हामीले भन्दै गरेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त, जनवादी केन्द्रीयता, पार्टी एकताको बेला नेकपा सङ्क्रमणकालमा थियो र एकताको महाधिवेशन हुँदासम्म हामीले ती बहुमत अल्पमतको कुरा छोड्नुपर्छ। र हामीले तय गरेको विधि के हो भने तपाईँ एउटा मात्र कुरा याद गर्नुहोस् न, पार्टीको कुनै पनि निर्णय दुईजना अध्यक्षको हस्तक्षेप बगैर आधिकारिक हुन्न भन्नुको मतलब के हो भने एकता महाधिवेशनसम्म पार्टी सहमतिकै आधारमा चलाउनु पर्थ्यो भन्ने हो,
त्यो सहमति त दुइटै तर्फबाट तोड्या देखियो।
होइन? तर जसरी बहुमतको नाममा तपाईँको बहुमत पुर्याएको नाममा एउटा पार्टीको मूल नेतृत्वलाई, प्रधानमन्त्रीलाई कमजोर बनाउने काम भयो, अझ त्यो हास्यास्पद लाग्ने जुन पार्टीको साधारण सदस्यबाट पनि निष्कासन गर्ने काम भयो, त्योभन्दा हास्यास्पद नेपालको कम्युनिस्ट आन्दोलन के हुनसक्छ? त्यति विधि नराम्रो, त्यति विधि केपी ओलीप्रति त्यति विधि गर्नुपर्ने के अवस्था सिर्जना भयो?
यो सबै खेल सर्वोच्च अदालतले सुहा पारिदिएको थियो, खत्तम गरिदिएको थियो। फेरि पार्टी पूर्व नेकपा माओवादी केन्द्र पुष्पकमल दाहाल प्रचण्डको
सर्वोच्चले स्वागत पारेको होइन। एउटा भरम के छ भने हामी नेकपा विरुद्धमा पनि यो सर्वोच्चले पार्टी फुटाइदियो भन्ने भरम छ कि सर्वोच्चले पार्टी फुटाएको नि होइन, न सर्वोच्चले हिजो पार्टी जुटाइदिएको न सर्वोच्चले फुटाइदिएको।
होइन नमागेको आदेश दियो भन्छन्,
तपाईँ ठिक ढङ्गले पार्टीलाई चलाउन सकेको भए, नेतृत्व बिचमा भावनात्मक एकताका साथ पार्टीलाई चलाउन सकेको भए सर्वोच्चले भनेको के मात्र हो भने ऋषि कटेलको दाबी अनुसार तपाईँहरूको नाम जुध्यो, नियम विपरीत नहुने गरी नाम नजुध्ने गरी तपाईँहरू फेरि आउनुहोस्, 15 दिनको वा कति दिनको म्याद दिएको थियो। तपाईँ पार्टीमा भावनात्मक एकता हुन्थ्यो भने
त्यो मात्रै भनेन, साबिक एमाले र साबिक माओवादीको अवस्थामा पुग्यो भनेर भने हो।
होइन होइन होइन, त्यो त भन्यो नि, तपाईँ जोडिया त नामले होला नि, त्यहाँ चुनाव चिन्हले होला, होइन होइन, नामले होला नि।
15 दिनको समय दियो फेरि आउनुहोस् भन्यो,
नेपाल कम्युनिस्ट पार्टी नेकपा नामले जोडिया हो, त्यो नाम ऋषि कटेलको भइसकेपछि अनि सर्वोच्चले कुन नाममा त्यो नेकपाको व्याख्या गरिदिने? जब त्यो नाम तपाईँहरूको नरहिसकेपछि त एमाले एमाले माओवादी केन्द्र माओवादी केन्द्र हुनुभयो भन्ने कुरा सर्वोच्चले गरे के भने आफ्नो फैसलालाई स्पष्ट जनजीव रूपमा बुझ्ने गरी प्रश्न पारेको कुरो। यदि नेकपा ठिक ढङ्गले चलाउन सकेको भए, नेतृत्व बिचको भावनात्मक एकतालाई ठिक ढङ्गले लान सकेको भए अर्को नाम त तपाईँको एक घन्टामा जोड्थ्यो नि त। त्यो सवाल के होइन भने सर्वोच्चले पार्टी फुटाएको होइन, हामी पार्टी एकता जोगाउनै सकेनौँ र जोगाउने खालको गतिविधि गर्नै सकेनौँ नि त हामीले।
फेरि एकता गऱ्यौँ भनेर जान सक्थ्यो। त्यो सर्वोच्चले त्यो फैसला दिँदा पनि फेरि पार्टी एकता गर्ने निवेदन हाल्न सक्नुहुन्थ्यो, तपाईँहरू बिचमा एकता भएको भए, त्यो भएन।
होइन, मैले भने नि पार्टी एकता भावनात्मक हिसाबले पार्टी एक ठाउँ भएको भए, पार्टीभित्र तपाईँको सहमतिको साथ अगाडि बढेको भए, नेतृत्व बिचमा तपाईँको एकमाने एकता भएको भए त यो देशमा तपाईँको एउटा नयाँ नाम जुटाउने कुरा के ठुलो कुरा थियो र? एउटा नाम त जोड्थ्यो नि त।
ठिकै छ, त्यहाँबाट अगाडि
त्यो सवाल त्यस्तो होइन, हामी पार्टी एकता जोगाउने र जोगाउने खालको गतिविधि हामीले गर्नै सकेनौँ नि।
बढ्यो। ठिक छ, नेकपा एमालेको अध्यक्ष बन्नुभयो पुष्प के अरे केपी शर्मा ओली होइन, नेकपाको अध्यक्षबाट नेकपा एमालेको अध्यक्षमा परिणत हुनुभयो।
हो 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 हो,
उतापट्टि माओवादी केन्द्रमा चाहिँ त्यसरी परिणत भएको स्थिति रह्यो। यता आइसकेपछि तपाईँको नेकपा एमाले भित्रको त निर्वाचित एउटा फर्मेसन थियो, त्यहाँ जाऊ भने हो नि, त्यसलाई अलिकति कहाँनिर मिलेन र अहिलेको यो स्थिति आइरहेको छ।
होइन, एउटा त्यसो धेरै कुरा, हरेक कुरा सापेक्षतामा बुझ्नुपर्छ। हामी नेकपा एमालेलाई रिभाइभ गरेको पनि हो होइन, त्यस कारण नेकपा एमाले भयो नि त होइन। तर केही घटनाक्रमहरू त नेकपा भइसकेपछि होइन, नेकपा भइसकेपछि धेरै घटनाक्रमहरू अगाडि बढेका थिए। हामीलाई तपाईँ हिजो नेकपा एमाले जस्ताको तस्तो नरहेर माओवादी केन्द्रमा रहेका एउटा बादल, टोपबहादुर रायमाझी, प्रभु शाह, मणि थापा लगायतको ठुलो एउटा नेतृत्वको साथ समर्थन रह्यो। त्यही भएर तपाईँ सबै कुरा नेकपा एमाले जे थियो त्यही आधारमा मात्रै भन्ने कुरा रहन्छ। सवाल के हो भने पार्टी नेकपा एमाले बिउतियो होइन, पार्टीको संरचना
पार्टी बिउँदाखेरि त्यहाँ चाहिँ केपी शर्मा ओली बिउतनु भयो होइन, त्यहाँनिर चाहिँ
वरिष्ठ नेताहरू बिउते, पदाधिकारी बिउते, केन्द्रीय कमिटी बिउतो होइन, किन नदेखिने?
उहाँहरू बिउते जस्तो देखिएन नि त। खै तपाईँहरूको केन्द्रीय कमिटीमा एकै ठाउँ बसेका देखिँदैन, तपाईँहरूले निर्णय गर्दाखेरि त्यो निर्णय प्रक्रियामा उहाँहरूको संलग्नता देखिँदैन।
होइन, त्यो त यसो हो नि। अब त्यो त यस्तो छ, उहाँहरू त यस्तो छ। अब मैले फेरि अब उहाँहरूलाई मात्रै दोष लगाए जस्तो देखिन्छ होइन, तर अब 28 गतेको कमिटीको बैठकको कुरा गरिरहनु भएको छ होइन। तर अध्यक्ष कमरेड केपी शर्मा ओलीले एउटा पार्टीभित्र सौहार्दता कायम गर्नको लागि तपाईँको चियापानको आयोजना गर्नुभयो नि। तपाईँको विपक्षी दलले जस्तै खालको अवस्था उसमा पनि चियापानको आयोजना गर्दाखेरि त्यहाँ जान्नु भन्नुपर्ने के कारण थियो? बालुवाटारमा छिर्दै छिर्दैन भन्नु त पेरिस डाँडा पटक पटक गइरहने, हिजो पनि गइरहनु भएको छ, आज पनि गइरहनु भएको छ, पेरिस डाँडा गइरहनु हुने, आफ्नो प्रधानमन्त्रीको तपाईँको निवासमा जान नहुने किन?
त्यो 28 गते मिटिङ नराखेर निर्णय नगरिकन बोलाएको भए के हुन्थ्यो भन्ने प्रश्न हो। 28 गते त्यो निर्णय नगरिकन बोलाएको भए के बिग्रिन्थ्यो र?
होइन, 28 गते कुरा त प्रधानमन्त्रीले जब 1 गते एउटा खालको पार्टीभित्र एउटा सौहार्दता कायम गर्नको लागि जलपानको आयोजना गरिसकेपछि त्यसको आशय के बुझ्नुपर्छ भने प्रधानमन्त्री अब अलिकति सरसल्लाह गरेर सहमति गरेर अगाडि बढ्न खोज्नुभयो भन्ने आशय बुझ्नु पऱ्यो नि,
मिलाएर बुझिदिनु पर्ने, बुझ्नु भएन।
मिलाएर बुझ्नु पऱ्यो नि। नभए त 28 गते फैसला गरे गरे अब तपाईँहरूसँग मेरो बसुट हुँदैन, चियापान आयोजना गर्दैन, केही गर्दैन भन्नुहुन्थ्यो होला नि।
त्यो निर्णयबाट ब्याक हुन्न भन्नुभयो।
आशय के बुझ्नु पऱ्यो भने 28 गतेको जब बैठकले केही निर्णय गर्यो त्यसपछि बोलाएको चियापानले उहाँले गर्न खोजेको एउटा पार्टीभित्र फेरि पनि सहमतिका साथ लान खोजेको, सौहार्द कायम गर्न खोजेको, नेतृत्व बिचमा अलिकति एउटा हार्दिकता कायम गर्न खोजेको हो भन्ने कुरा उहाँले बुझ्नुपर्छ। र उहाँले के पनि भन्नुभयो भने तपाईँको 3, 4, 5 गतेको भेला रोक्नुहोस्, समानान्तर गतिविधि रोक्नुहोस् भन्नुको आशय के हो भने मिलेर जाउँ त, बसेर छलफल गरौँ न त।
भनेको प्रधानमन्त्रीले जे भन्नुभयो त्यो चाहिँ अर्को पक्षले मान्नु पर्यो, अर्को पक्षले भने प्रधानमन्त्रीले नमाने पनि हुन्छ भन्ने हो।
म त यस्तो छ, पार्टीभित्र यो पक्ष भन्ने कुरा के हो मैले बुझ्दिनँ। हेर्नुहोस्, होइन, यसरी पार्टी नै चल्दैन नि।
देखियो त यत्रो आइसकेको छ,
एउटा कम्युनिस्ट पार्टी, हामी यति छौँ, उहाँ यति हुनुहुन्छ, नौ राष्ट्रिय महाधिवेशन निर्वाचितहरूको पार्टी अध्यक्ष हो, निर्वाचितहरूको महासचिव हो, निर्वाचितहरूको तपाईँको पदाधिकारी हो। अब त्यसमा भित्र हामी यति थियौँ थायी कमिटीमा, उहाँहरू यति हुनुहुन्थ्यो केन्द्रीय, त्यो उहाँहरू भरमा रहनुभयो।
नबोलाई खारेज गरिदिनु भयो, जिम्मेवारी चेन्ज गरिदिनु भयो। भ्रम
जिम्मेवारी अस्ति चेन्ज भयो। अस्ति केन्द्रीय कमिटीको 12औँ बैठकले बल्ल के गर्यो भने 10औँ महाधिवेशन आयोजक कमिटी बनायो र त्यो आयोजक कमिटीमा अध्यक्ष र महासचिव बाहेक हाम्रा वरिष्ठ नेता पदाधिकारी सबै सदस्य हुनुभयो। तर उहाँहरूले कुरा 28 गते के 28 गते के हो मात्र हो भने 28 गतेको कुरा विधान संशोधन गर्ने क्रममा हाम्रो विधानमा के छ भने महाधिवेशन वा अधिवेशनमा सम्बन्धित कमिटीहरू आयोजक कमिटी हुन्छन् भन्ने व्यवस्था छ।
28 गतेको के थियो? 28 गतेको के थियो?
त्यो भएर महाधिवेशनमा जाँदाखेरि पदाधिकारी अध्यक्ष र महासचिव बाहेक कोही पनि पदाधिकारी नरहने भनेर विधान संशोधन गरे मात्रै हो 28 गते।
28 गते त्यो विधान संशोधन
तर त्यो कार्यान्वयन भएको होइन नि।
गर्नका लागि पार्टीको वरिष्ठ नेता नचाहिने, अरू पदाधिकारी निर्वाचित पदाधिकारीहरू नचाहिने होइन, प्रधानमन्त्रीलाई जो जसले समर्थन गर्नुहुन्छ त्यो चाहिँ हुने हो।
त्यो त उहाँले सिकाउनु होइन, होइन चाहिँ यस्तो हुन्छ, पार्टी एउटा पद्धतिमा जान्छ नि। विधान संशोधन भनेको हरेक होइन, यसो हो नि, पद्धतिमा को व्यक्ति चाहिने को व्यक्ति नचाहिने भन्ने हो नि।
त्यो पद्धति भने त्यही हो।
अध्यक्ष र महासचिवले बैठक बोलाउनु भएको छ, कमिटीको पूर्ण बहुमत पुगेको छ भनिसकेपछि त्यहाँ वरिष्ठ नेता गयो गएन, गैल हुन पनि सक्नुहुन्छ नि।
भनेपछि कसलाई बोलाइयो बोलाइएन भन्ने मतलब हुँदैन।
विधानमा गैल हुन नि पाइन्छ। 3 पटकसम्म बैठकमा नियमित रूपमा गैल हुँदाखेरि स्वतः कारवाहीमा पर्ने अवस्था छ। त्यही भएर गैल हुन नि पाइन्छ, गैल हुन पनि सक्छन् भनेर नि विधानमा 3 पटकसम्म गैल हुँदाखेरि भयो भने त्यो व्यक्ति कमिटीबाट हट्ने भन्ने छ नि त। त्यस कारण व्यक्ति को गयो गएन भन्ने कुरा होइन। के तपाईँ माधव नेपाल प्रचण्ड झलनाथहरूले त अरू नेताहरूले केपी कमलले बोलाएको 28 गते बैठक थाहा नपाउनु भयो के हो त?
ठिक छ, त्यहाँबाट अगाडि बढिसक्यो होइन। अब त्यहाँबाट
होइन नि। तर उहाँले बोलाउँदा बोलाउँदै पनि त तपाईँ च्यापनमा जान्न भन्नुभयो नि त, बोलाउँदा बोलाउँदै पनि त दलको बैठकमा जान्न भन्नुभयो नि त। तपाईँ 28 गते बोलाएको भने जानुहुन्थेन होला, होइन?
ठिक छ, त्यही त बोलाएको भए नगएको भए त उहाँहरू चाहिँ अलिकति दोषी देखिनुहुन्थ्यो होला,
तर सूचनै छैन भन्ने छैन। हेर्नु, तपाईँ जब सर्वोच्चले 23 गते फैसला गरेपछि उहाँहरू पेरिस डाँडा गरेर राति 12 बजीसम्म बस्ने हो कि उहाँ धुम्बराई आउने हो? केपी गौंडले बोलाउनु पर्छ। सर्वोच्चले एमाले एमाले भयो, माओवादी माओवादी गयो भनिसकेपछि तपाईँ उहाँहरू पेरिस डाँडा जाने हो कि धुम्बराई जाने हो? उहाँहरू त 12 बजीसम्म पेरिस डाँडा गएर फेरि भेटाउला अन्त बिदाई हुनुभयो नि, अत्यन्तै न्यास्रो अनुहार लिएर बिदाई हुनुभयो नि। उहाँहरूले जानुपर्ने कहाँ थियो? धुम्बराई जानुपर्ने थियो, तर उहाँ त पेरिस डाँडा जानुभयो, होइन?
बिदाई माग्न जानुभयो होला नि त।
सबै कुरा थाहा हुन्छ नि त। त्यस कारण उहाँहरूलाई केपी गौंडले बोलाउनु पर्ने हो। उहाँ वरिष्ठ नेता हो, पदाधिकारी हो। अब हामीलाई सर्वोच्चले धुम्बराई जाऊ भनौँ भनिसकेपछि पेरिस डाँडा किन जाने?
अब के हुन्छ हेर्नुहोस् त, तपाईँको पार्टीको अध्यक्षको निर्देशनमा महासचिवले स्पष्टीकरण माग्नुभयो 4 जना नेतालाई होइन। 4 जना नेतामध्ये 2 जनाले त के जवाफ दिनुभयो भने तपाईँलाई पनि यी प्रश्न छन्, त्यसको जवाफ तपाईँले दिने कि नदिने भनेर बुदागत रूपमा फेरि अर्को स्पष्टीकरण माग्नुभयो।
यो त पार्टीमा चरम अराजकता।
के हो हो
पार्टीको विधान हुन्न, पार्टीमा अनुशासन हुन्न। एउटा कम्युनिस्ट पार्टी तपाईँको यसरी नै चल्छ। अध्यक्ष महासचिवले तपाईँको बैठक बोलाएको छ, कमिटीको बहुमत एकाग्र छ, उहाँले त्यही बहुमतको नाममा हिजो आफ्नो पार्टीको अध्यक्षलाई साधारण सदस्य नरहने कारवाही गर्न मिल्ने, नेकपामा छँदा जहाँ सहमति भनेको छ त्यहाँ बहुमत कार्यान्वयन गर्न खोज्ने, नेकपा एमाले मात्र तपाईँको बहुमत अल्पमतको कुरा अन्तिम निर्णय गर्ने, अनि त्यसमा बहुमतले निर्णय गर्दा उहाँलाई अपाच्य हुने।
होइन, ठिक छ, तपाईँहरूको त्यो इगो सर्भ गर्ने कुरा अथवा कारवाही गर्ने कुरा हिजो एउटाले गर्यो आज अर्कोले गर्यो भन्ने कुरा स्वाभाविक होला, राजनीतिमा धेरै कुराहरूलाई जायज मानिएला, तर जनताको नजरमा फेरि तपाईँहरू त होइन कम्युनिस्ट पार्टीहरूको बिचको एकता गरेर अर्को पटक हामी एउटै चुनाव चिन्ह लिएर आउँछौँ भनेर कसम खाएको, जनतासँग प्रतिबद्धता गरेका तपाईँ नेताहरू अब कुन मुख लिएर जानुहुन्छ फेरि जनतासँग?
यो कुरो होइन, यो कुरो होइन, होइन। उहाँको यस्तो छ। अब म त होइन, जनताले त भोलि माफ गर्छन् गर्दैन, जनतालाई छोडिदिनुहोस्। तर जनताको नजरमा त अब हाम्रो यो नेकपा बनाउने यो मूल नेतृत्वप्रति जनताको नजरमा त त्यति राम्रो छैन। हेर्नु, किन जनताले हामीले 2/3 बहुमत दिएर पठाएका हुन् नि।
होइन, उहाँहरूसँग अलिअलि नाक जोगाउनु पर्ने होला नि, तपाईँहरूले नाक जोगाउनु पर्दैन जनतासँग?
अब भोट माग्न जाँदा जनतालाई के भन्नुहुन्छ तपाईँले? ल हामी नै हाम्रै नेतृत्व भोट माग्न जाँदा जनतासँग कसरी भोट माग्नुहुन्छ? 2/3 पुगेन, अब कति कति तिहाई चाहियो हामीलाई?
त्यही सोधे कसरी जानुहुन्छ भने, कसरी जानुहुन्छ?
जनताले गर्ने प्रश्न त हामी त्यो जनताले गर्ने प्रश्न त्यो जनताले आफ्नो ठाउँमा गर्नु होला, जनताले आफ्नो मतदानको बेला गर्नु होला।
होइन, त्यो जनताको प्रश्न म तपाईँलाई राख्दैछु।
तर हामी फेरि पनि मलाई के लाग्छ भने यी सारा चिजहरू हामी नेकपा बचाउन सकेनौँ, होइन, अहिले एमाले माओवादी केन्द्र भएका छौँ, तर एमालेलाई ठिक ढङ्गले अगाडि बढाउन सक्यौँ। त्यहाँभित्रको नेतृत्वले एउटा ठिक छ, गल्ती कमजोरीहरू त सबैका छन् नि, 19-20 होलान्, त्यसलाई एउटा आत्मसात गरेर एउटा
19-20 छन् कि एक पक्षका धेरै छन्, एउटाका छँदै छैनन्?
श्वेतपत्र जारी गरेर यो कारणले हामीले यो अवस्थामा आउनु पुग्यो, अब हामी यसरी जान्छौँ, जनताको फेरि अर्को श्वेतपत्र जारी गरेर जान सक्ने अवस्था हुनसक्छ नि, त्यो गरेर जनताले पताउलान्।
होइन, मैले तपाईँसँग सोधेँ, तपाईँले भन्नुभयो नि अहिले होइन गल्ती सबैका छन्, 19-20 होलान् भनेको दुईटैका गल्ती छन् भन्ने होला।
होइन, मैले केपी कमरेड पनि अब एकदम त्यो गल्ती कमजोरी रहित हरेक महान व्यक्तित्वहरू पनि केही गल्ती कमजोरीका साथ महान व्यक्तित्व हुन्छ र हरेक खराब व्यक्तित्व पनि केही राम्रो पक्षसहित खराब हुन्छ नि त, त्यो कुरा हामीले बुझेकै छौँ नि, होइन?
केपी ओलीको गल्ती के छ तपाईँको नजरमा? ओलीको गल्ती के छ तपाईँको नजरमा?
होइन होइन, अब होइन, अब उहाँहरूले उठाउँदै आउनुभएको छ त्यो कुरालाई गल्ती त मानिन्न। अब तर एउटा पार्टीको मूल नेतृत्व एउटा प्रथम अध्यक्षको हिसाबले कहीँ न कतै समन्वयमा होइन, नेतृत्वलाई समन्वय गर्ने कुरामा अब कमी कमजोरी हो कि भन्ने कुरा त हामीले उठाइरहेका छौँ नि। मूलभूत रूपमा उहाँले भने जस्तै केपी ओली निरङ्कुश, केपी ओली तानाशाह, प्रतिगामी, कु गर्ने होइन, विकास र समृद्धि विरोधी, सङ्घीयता विरोधी भन्ने कुरा त सायद त्यो कुराले उहाँहरूलाई नि गिजाउँछ होला, केपी ओलीप्रति त्यो आरोप लाउनेहरूलाई नि गिजाउँछ होला त्यो कुरा, जनताले पताउन त्यो कुरा। तर केही कुरा अब हाम्रो नेतृत्व त अलि यो के सामन्ती कल्चरबाट आएको हो नि त हाम्रो नेतृत्व होइन, म हेरौँ न सर, हाम्रो नेतृत्व सामन्त, अहिले पनि हाम्रो नेतृत्व तपाईँ सामन्तवादी कल्चरबाट आएको छ र त्यो मान्छेबाट त हटाउन सकेका छैन।
भनेको प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओलीमा पनि केही न केही कमी कमजोरी छ भन्ने तपाईँहरूलाई नै महसुस भएको छ।
हाम्रो नेतृत्व बस्दाखेरि कुर्ची हेर्छ, मलाई यस्तो कुर्ची आफू यस्तो कुर्ची भन्छ नि त, मलाई सम्मान भएन, मेरो मान भएन होइन भन्छ नि त। हाम्रो नेतृत्वको ध्यान त जनताको ध्यान कहाँ छ थाहा छैन। हामीले विकास र समृद्धिको तपाईँको लक्ष्य तय गरेका छौँ, समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य तय गरेका छौँ, समाजवादको आधार निर्माण गर्ने भनेका छौँ होइन।
त्यो त नारा दिनुभयो, जनतालाई झुक्क्याइहाल्नुभयो नि।
तर हाम्रो नेतृत्वको ध्यान के छ भने अध्यक्ष कस्तो कुर्ची यहाँ बस्यो, मलाई कस्तो कुर्ची दियो भन्ने ठाउँ छ नि त। त्यो त जनता कार्यकर्ता त हाँसेकै छन् नि।
यो नारा
फेरि यस्तै यस्तै कुरामा अब केही होला, त्यो कुरा त्यही केही होला।
यो खास गरी तपाईँहरूले जारी गरेको घोषणापत्र, जनतासँग गएर गरेको बाचा भने त त्यो जनतालाई झुक्क्याउन गरे जस्तो भएन।
अनि झुक्काउन होइन, झुक्काउन त तपाईँ केपी ओली नेतृत्व सरकारले गरेका कामहरू तपाईँहरूले हेर्नु न, सपना मात्रै देखाउनु भएन नि त उहाँले, त्यो युगमा प्रवेश नै गराउनु भएको छ नि। तर पार्टीभित्र नेकपाभित्र एक मना एकताका साथ केपी ओलीलाई साथ दिएको भए सायद अबको निर्वाचनमा जनताले लामो समयसम्म अरू विकल्प खोज्दैनथेन। अहिले हेर्नु न विकास समृद्धिका कुराहरू, योजनाहरू, परियोजनाहरू त्यो त हेर्नु न, अवरोधका बिच पनि त भएका छन् नि होइन।
रेल आयो थन्किएर बस्यो, हामी कहाँ चलाउने मेकानिजम खै होइन, राम्रोसँग गर्नु पर्यो
तपाईँ आयो नि होइन, यो देशमा रेलको सर रेलको कुरा गर्दा तपाईँको पानीमा त्यो कागज तपाईँको रेल बनाएर बनाउनेहरू यहीँ छन् नि त होइन होइन होइन।
होइन, देख्यौँ ल्यायौँ भन्ने होइन, चलाउनु पर्यो।
सुरुङ मारेको कुरो गर्दाखेरि तपाईँको उडाउनेहरू यहीँ छन्, सपना देख्नै नहुने, सपना देख्यो त अनि यो यसको अब यो के भएको छ, बिरामी छ भन्नेहरू पनि यहीँ छन् नि। तर हेर्दा हेर्दै सुरुङ मार्गमा यो प्रवेश गरेको छ, रेल मार्गमा यो प्रवेश गरेको छ। तपाईँ मेलम्चीको पानी 15 गते काठमाडौँका धाराधारामा आउँदैछ धेरै होइन।
त्यो मेलम चाहिँ अहिलेको पानी आयो र
त्यो त हरेक योजना तपाईँ 1 वर्ष 6 महिनामा ठिक छ नि त।
कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि घोषणा गरेको बल्ल आएर आउँदैछ,
कृष्ण प्रसाद भट्टराईको पालोको मेलम्ची केपी ओलीको पालोमा आयो त
ठिक छ पालामा आयो होइन, त्यो पनि कति छिटो आउनु पर्थ्यो भन्ने कुरा हो
होइन होइन, पालोमा त्यसै आएन, ओ त्यो त्यसै आएन नि त, त्यत्तिकै आएन नि त। त्यो आउनलाई त्यो कृष्ण प्रसाद भट्टराईदेखि केपी ओलीसँग आउनलाई त्यो टाइम लाग्यो होइन कि, त्यो उता बग्न सुरु गरे पानी बग्दै बग्दै आउँदा टाइम लाग्यो होइन नि त, त्यो त गरेर आएको नि त। त्यही भएर मलाई लाग्छ जनताले पार्टी पङ्क्तिले अब
होइन। विकास निर्माण पूर्वाधारको सन्दर्भ ठिक छ, कतिपय विकास आयोजनाहरू निर्माण हुने क्रममा होइन हस्तान्तरणको प्रक्रियाबाट अगाडि आएका पनि हुन्छन्। हामी कहाँ कस्तो देखियो भने नेतृत्वले गरे भयो, सम्पन्न भयो भने त्यो मैले गरेको, भएन भने कसले गर्यो भने अर्कोले गर्यो।
होइन हामी होइन हाम्रो त देख्नुभयो नि होइन, हाम्रो नेतृत्व त कस्तो पनि देखियो भने रानी पोखरी केपी ओलीले बनाएको कहाँ हो र, त्यो त कारीगरले बनाएको हो भन्ने पूर्व प्रधानमन्त्रीले भन्नुभयो नि त। हाम्रो नेतृत्व त्यति धेरै कुण्ठाको तपाईँको पगरी उठेर बसेको छ नि त। अब धरहरा ठडिएको छ अस्ति काठमाडौँ हेऱ्यो, अब कहाँ केपी ओलीले गरायो र, यो त कालीगढले बनाएको भनिदिन्छ हेर्नु। अब भ्याक्सिन लिएर दिएको यो कहाँ केपी ओलीले ल्याएको र जहाजले ल्याएको, अब कोही स्वास्थ्य कर्मीले लगाएको नि भन्ला। हाम्रो नेतृत्व कुण्ठा त्यहाँ छ नि त
त्यो नेताहरूको यी भाषणहरू सुन्दा, उहाँहरूको कार्यशैली अभिव्यक्ति हेर्दाखेरि साँच्चै जनताले, मैले भन्न खोजेँ तपाईँको पार्टी अध्यक्ष चाहे केपी ओलीले गरे भाषण होस्, चाहे अर्को वरिष्ठ नेता माधव कुमार नेपालले गरे भाषण होस्, या पूर्व प्रधानमन्त्री अर्का वरिष्ठ नेता झलनाथ खनालले गरे भाषण होस्, जनताको लेभलबाट जज हुन्छ भन्ने कुरा किन हेक्का नराखे होला?
होइन। बोल्दा कम्तीमा कार्यकर्ताले के भन्छन्, जनताले के भन्छन् भन्नु पऱ्यो क्या। यो कुरा त हेक्का राख्नुपर्छ।
त प्रधानमन्त्री बोल्दा पनि, वरिष्ठ नेता बोल्दा पनि, सबै बोल्दा पनि जनताले अब कार्यकर्ताले पनि अब हाम्रो अलिकति यो पार्टी अनुशासनभन्दा गुट अनुशासन बढी भयो होइन, बढी छ पार्टीभित्र मान्छेलाई पार्टीभन्दा गुट अनुशासन बढी लाग्ने भयो।
राख्या जस्तो लाग्छ? राख्या जस्तो लाग्छ? होइन, त्यो हेक्का राख्या जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
तर तपाईँ मलाई मेरो गुटमा सँगै भएको साथीले पनि मेरो प्रस्तुतिहरू, मेरो गतिविधिहरू अहिले त मलाई
आम नागरिकले हेरिरहेछ नि त।
समर्थन गर्ला, वा वा भन्ला, ताली बजाउला, त त्यसले पनि मेरो हैसियत मूल्याङ्कन गरे हुन्छ, त्यो त गरे हुन्छ नेताको। त्यो गरेर नेताहरूले बोल्दा होइन, बोल्दा नेतृत्वले यो कुरा त हेक्का राख्नुपर्छ, म जनताको नजरमा छु
तपाईँहरूले भन्नुहुन्न यस्तो त नबोल्नुहोस् भनेर भन्नुहुन्न कहिलेकाहीँ? होइन, तपाईँहरू नेतृत्वलाई कहिलेकाहीँ यो त अति भयो भन्ने कुरा गर्नु चाहिँ गर्नुहुन्न कि भाषण गर्दा गाली मात्रै गर्ने हो तपाईँहरू पनि?
होइन। हामीले सुझाव दिने ठाउँ त दियौँ होला, दिन्छौँ होइन।
हुन त अवसरै पाउनुहुन्न होला।
अब त्यो सुझाव दिने गानी च्यानलहरू होला नि, कोही हामी सिधै दिउँला, कोही नेतृत्व मार्फत दिउँला, त्यो त विभिन्न हिसाबले दिइन्छ नि त।
ठिक छ, अप्ठ्याराहरू छन्, नेकपा एमाले भित्रको विवादका पनि अप्ठ्याराहरू छन् होइन? केपी शर्मा ओलीको सरकार टिकिरहने अथवा नटिक्ने कुरा प्रश्न पनि होला, त्यहाँभित्र त कारवाहीका कुराहरू पनि छन् होइन? यत्तिकै पक्कै जाँदैन अब नेकपा एमाले पक्कै यत्तिकै जाँदैन होला। साँच्चै कसरी जाला, कसरी जाला अब?
एमाले जस्तो भएर जान्छ, अब पार्टी पार्टी जस्तो, एमाले कम्युनिस्ट पार्टी जस्तो भएर जान्छ र जानुपर्छ।
त्यो भनेको माधव नेपालहरू अब एमालेमा रहँदैनन् हो
अब यो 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 होइन, यसो रहने हो भने पार्टीको सिस्टमभित्र आउनु पऱ्यो, नेतृत्व केपी ओलीलाई नेतृत्व स्वीकार्नु पऱ्यो, नौ महाधिवेशनको म्यान्डेटलाई स्वीकार्नु पऱ्यो।
भनेको केपी ओलीले भने जस्तो हुनु पर्यो, अध्यक्षले भने जस्तो हुनु पर्यो।
अनि उहाँहरू नौ महाधिवेशन केपी ओलीलाई अध्यक्ष बनाएर आम महाधिवेशन प्रतिनिधिले गल्ती गरे, खास मलाई बनाउनु पर्ने थियो भन्दै हिँडेर भएन। त्यो भने दसौँ महाधिवेशन गरौँ न त, माधव नेपाल अध्यक्ष हुनु छ, झलनाथ खनाल अध्यक्ष हुनु छ भने दसौँ महाधिवेशन गरौँ न त, अध्यक्ष भयो हुन्छ नि। तर नौ महाधिवेशन, नौ राष्ट्रिय महाधिवेशनको तपाईँको आम कार्यकर्ताको म्यान्डेटलाई स्वीकार्नुपर्छ।
होइन, अध्यक्ष त मानिरहनु भएको छ त उहाँहरू,
गलत गरे, केपी ओलीलाई जिताएर गलत गरे, मलाई जिताउनु पर्थ्यो, त्यो भन्न मिल्छ?
पार्टी अध्यक्ष।
उहाँ त्यही भनेर हिँडिरहनु भएको नि त। त्यही भएर हामी जब विधि र पद्धति स्वीकार्छौँ त्यसको प्रणाली पनि स्वीकार्नु पऱ्यो
अब के हुन्छ, एमाले कसरी अगाडि बढ्छ? अबको एक महिनामा एमाले कहाँ पुग्छ?
होइन। अब
यसो चित्र त हेर्नुभयो होला नि।
ठिकै होला, मलाई लाग्छ भोलि संसदीय दलको बैठकमा उहाँहरू पनि जाने र अब त्यहीँभित्रै लडाइँ लड्ने भन्नुभएको छ भन्ने मैले अघि आउँदा पनि सुने। अब ठिकै ढङ्गले जाला। तर मेरो कुरा के छ भने अब यो जुन ढङ्गले यो भेला गर्ने, समानान्तर कमिटी बनाउने, जनसङ्गठन बनाउने भन्नु, त्यो अराजकताको चरम अराजकता हो, चरम अनुशासनहीन काम हो, त्यो कुरा रोक्नुपर्छ। र नवौँ महाधिवेशन, राष्ट्रिय महाधिवेशनको म्यान्डेटलाई, नेतृत्वलाई, नीतिलाई स्वीकारेर उहाँहरू त्यसभित्र आउनुपर्छ र केही तलमाथि गर्नुपर्छ। अध्यक्ष हुनु छ, अब कोहीलाई अब के के हुनु छ होइन, अब केन्द्रीय कमिटी आफ्नो पक्षमा गराउनु छ, के के गर्नु छ, दसौँ राष्ट्रिय महाधिवेशनमा जाएर गराउन सकिन्छ। तर एउटा विधिभित्र आउनुपर्छ
अहिले जे जे गर्नुहुन्छ, अहिले जे जे गर्नुहुन्छ प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीले गर्नुहुन्छ, किनकि उहाँले जित्या हो।
होइन। जे जे गर्नुहुन्छ, जे जे गर्न पनि पाइएन। उहाँसँग के छ भने सिङ्गो नौ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटीको साथ छ होइन, हाम्रो विधानले डिमान्ड गरेको स्पष्ट बहुमत छ होइन। उहाँहरू सबैलाई सहमतिमा लान प्रयत्न गर्नुहुन्छ। अब पनि सहमतिमा जान नखोज्ने, हामी यति हामी उति भने फेरि गुटका कुरा उहाँले प्रष्ट भन्नुभएको छ केपी कामले। अब नेकपा एमालेमा कुनै गुटसँग डिलिङ हुन्न, व्यक्तिगत रूपमा डिलिङ हुन्छ। व्यक्तिगत समस्या छ भने आउनुहोस्, तर समूहबन्दीमा गुटसँग डिलिङ गर्दैन भन्नुभएको छ। र यदि साँच्चै नेकपा एमालेलाई कम्युनिस्ट पार्टी जस्तो बनाउने हो भने र अनुशासन सहितको एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी बनाउने हो भने नेकपा एमालेभित्र गुटको अन्त्य गर्न जरुरी छ। त्यसैले गुटसँग डिलिङ गर्ने कुरा जे बोल्नु भएको छ त्यो बन्द गर्नुपर्छ। व्यक्तिगत रूपमा समस्या हुन सक्छ, नेतृत्वको सामु व्यक्तिगत रूपमा गुनासा हुन सक्छन्, केही कुरा हुन सक्छन्, व्यक्तिगत रूपमा डिलिङ, माधव नेपालले डिलिङ गर्ने, झलनाथले डिलिङ गर्ने, भीमरावले डिलिङ गर्ने, तर समूहबन्दी गरेर हाम्रो समूहमा यति, जिल्लामा यति छन्, हाम्रो समूहमा केन्द्रीय कमिटी यति छ, पोलिट ब्युरो थायी कमिटी यति छ भनेर तपाईँको पार्टीको मूल नेतृत्वलाई च्यालेन्ज गरेर त्यो गएर पार्टी बन्दैन।
नेकपामा समस्या के भयो भन्छन् भने नेतृत्व गरेकाहरूले गुट चलाउन जानेनन् होइन, अनि गुट चलाएकाहरूले नेतृत्व गर्न जानेनन् भन्ने टिक्का टिप्पणी बेला बखत हुने गर्छ। त्यो भने चाहिँ प्रधानमन्त्रीले पहिला गुट चलाउनुहुन्थ्यो, अहिले पार्टी चलाउनु भएको छ, त्यो स्किल पुगेन भन्छन् होइन। अर्को पक्षले चाहिँ पार्टी चलाएको गुट चलाउने स्किल पुगेन भन्छन्
होइन, उहाँ त गुट चलाएको होइन नि, उहाँ त लामो लामो समयसम्म प्रतिपक्षमा बसेर अब 15 वर्ष त माधव नेपालले पार्टी चलाउनु भयो, अब 12 वर्ष झलनाथले पार्टी चलाउनु भयो, त्यहाँसम्म त उहाँ त बाहिरै हुनुहुन्थ्यो नि। अब त्यसलाई के चलाएको भन्नुहुन्छ होइन। तर उहाँले त माधव नेपाललाई झलनाथको नेतृत्व स्वीकारेर अगाडि आउनु स्वीकार्नु भयो, आफ्नो कुरा राखेरै आउनुभयो नि त।
त त्यो गुटको गलत दिए।
अहिले नौ राष्ट्रिय महाधिवेशनले तपाईँ केपी ओलीले नेतृत्व ल्यायो, यति बेला तपाईँ झलनाथ खनाल माधव नेपालले त्यो कुरा स्वीकार्नु पर्यो, होइन? महाधिवेशनले गलत फैसला गर्यो, होइन, गलत मान्छेलाई अध्यक्ष बनायो भन्नु भएन।
तपाईँलाई ठ्याक्कै लागेको, तपाईँ पार्टीको केन्द्रीय सदस्य हो, गण्डकी प्रदेशको सचिव हो, होइन?
हो,
तपाईँलाई ठ्याक्कै टेलिभिजन हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई बताउनुहोस्, नेकपा एमाले के साँच्चै यो ढङ्गले माधव नेपाल सहित रहिरहन सम्भव छ या उहाँहरूको समूह बाहिरिन्छ र एमाले अर्को ढङ्गले जान्छ?
सम्भव त हुनुपर्छ, नेकपा एमाले एक ठाउँमा आउनुपर्छ।
हुनुपर्छ कि हुन्छ?
तर एउटा छ नि, दक्षिण अफ्रिकामा मण्डेलाले त्यो आन्दोलन पछाडि यो फर्गिभ बट not forget भनेर जो हिसाबले पछि सबैलाई समेटेर जानुभयो नि, केपी ओलीले अझ एक स्टेप अगाडि बढेर भन्नुभएको छ, फर्गिभ एन्ड फर्गेट, विगतको कुरा अहिले सबलाई माफ गरौँ र विगतको कुरा बिर्सने भन्नुभएको छ कि, त्यो पनि जान तयार छु भन्नुभएको छ। त्यहाँभन्दा बढी के भन्ने,
त्यो त व्यवहार त देखिएन, व्यवहारले देखिएन।
होइन? अनि व्यवहारमा त उहाँहरू आउनु पर्यो नि। प्रधानमन्त्रीले बैठकमा आऊ भन्ने, प्रधानमन्त्रीले बालुवाटार आऊ भन्ने, चियापानमा आऊ भन्ने,
नबोलाइकन भट्टाभट सबै निर्णय गरिदिने अनि त्यसपछि आऊ भन्नेको के अर्थ हुन्छ?
निर्णय केही नै भएन नि। अस्ति 12औँ बैठकले महाधिवेशन आयोजक कमिटी बनायो, अहिले पनि जिल्लाको इन्चार्ज सह इन्चार्जहरू, जनसङ्गठनको इन्चार्ज सह इन्चार्जको टुङ्गिएको छैन, तल कमिटी तल केही भएको छैन, प्रदेशको नेतृत्व मात्र हो, प्रदेश कमिटी केही भएको छैन, जिल्लाको केही भएको छैन, केही भएको छैन नि।
भनेको उहाँहरू नेतृत्व राख्ने हैसियत राख्नुहुन्न। अब जसले चाहिँ अलिक विद्रोह गर्नुभयो अथवा अर्को पक्षमा लाग्नुभयो उहाँहरूको नेतृत्व गर्ने हैसियत छैन।
अनि यो विद्रोह अर्को पक्ष भन्ने कुरो ल्याउनु परेन कि। अब तपाईँको सिधै पार्टीमा आउने, पार्टी कमिटीमा आउने, बैठकमा आउने, आफ्नो कुरा छन् भने त्यहीँ राख्ने र सक्दा सहमतिमा अगाडि बढ्ने, नसक्दा
जे जे हुन्छ स्वीकारेर अगाडि बढ्ने, चुप लाएर बस्ने।
एउटा चुप लाएर होइन। जनवादी केन्द्रीयता भनेकै त्यही हो नि, आफ्नो कुरा राख्ने हो, आफ्नो मत राख्ने हो र एउटा पद्धतिबाट बहुमत अल्पमतको आधारमा निर्णय हुन्छ। अल्पमत बहुमतको मातहत, उपल्लो तल्लो कमिटी उपल्लो कमिटीको मातहत भने त्यही नै हो जनवादी केन्द्रीयता भनेको।
ठिकै छ। अब नेकपा
उहाँले आफ्नो कुरा केही छैन महाधिवेशन लग्ने नि। अहिले केपी ओलीले पेलेर जानुभयो भने आफ्नो कुरा छन् भने महाधिवेशन लग्ने नि त।
तत्कालीन नेकपा होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाको खारेजीपछि अब नेकपा एमाले आफैसँग पुरै बहुमत छैन होइन। अहिले माओवादी केन्द्रले पनि समर्थन गरिरहेको सरकार छ केन्द्रमा भनेदेखि होइन।
संसदमा
अब प्रदेश सरकारहरूमा पनि त्यो खालको अवस्थाहरू छ। अब एकमा र गण्डकी प्रदेशमा के अरे बागमती प्रदेशमा त अविश्वासको प्रस्ताव फिर्ता लिइहाल्ने भइहाल्यो नेकपा एमालेकै सांसदहरूले गरे हिसाबले होइन। अब गण्डकी प्रदेशमा पनि त्यसका बासिटाहरू आउने होलान्, कर्णालीतिर कता कता आउन थालिसक्यो होइन,
बाँचेर त आउला नि त, ब्याचेटाले केही भ्याउँदैन गण्डकी प्रदेशमा
भ्याउँदैन। के छ यहाँको अवस्था के हो?
होइन। यहाँको अवस्था त अब हामी एमालेसँग तपाईँको 28 सिट छ, तपाईँको जनमोर्चाले हामीलाई समर्थन गरेको छ, फिर्ता नलिने भनेकै छ, हाम्रो 31 पुग्छ, हाम्रो प्रष्ट बहुमत पुग्छ।
अनि तपाईँहरूले निषेध गरे पक्ष पनि त होला नि अर्को फेरि, कि छैन? यहाँ
निषेध गरेका पक्ष त्यस्तो छैन, यहाँ देखिन्न छैन त्यस्तो।
छैन
हामीले निषेधै गरेर हामीले नि एउटा समेटेर ल्याएका साथीहरू हुनुहुन्छ। अब एमालेभित्र पनि अब तपाईँले एकाध कुरा उठाउनु भयो होला, तर हामीले समेटेर लिएको साथीहरू हुनुहुन्छ होइन। अहिले पार्टीको मूल, अब पार्टीभित्र आफ्नो कुरा राख्नुहुन्छ, तर उहाँहरू केमा हुनुहुन्छ भने अब तर पार्टीको मूल धारभन्दा बाहिर तलमाथि गर्नुहुन्न।
भनेको ढुक्क छ।
अहिले 28 नेकपा एमालेको गण्डकीमा 28 तलमाथि हुँदैन, प्लस राजमाको 3 गरेर हामी एउटा बहुमत हुन्छौँ। अर्को कुरा फेरि गाउँमा नगण्य प्रदेशभित्र पार्टीबिचको एउटा सौहार्द त अलिक फरक खालको नि छ। मुख्यमन्त्रीज्यूप्रतिको विश्वास होइन, उहाँका गतिविधिप्रतिको विश्वास पनि फेरि त्यस्तै छ। त्यसकारण गण्डकीमा त्यस्तो समस्या हुँदैन,
गण्डकी प्रदेशमा पार्टीमा कुनै समस्या छैन।
पार्टीमा पनि रहँदैन, अब सरकारमा पनि रहँदैन
तर एकजना हुनुहुन्छ क्यारे माधव नेपाल पक्षको,
होइन। हजुरले भन्न खोजेको मैले पुरा बुझिहालेँ। अब उहाँ पनि त्यसरी पार्टीको मूलधारभन्दा बाहिर जाने, प्रदेश सरकारलाई ढलाउनुतिर लाग्ने होइन, त्यो उसमा हुनुहुन्न अहिले,
भनेको टिकिरहन्छ भन्ने नै हो।
ढुक्क ढुक्क हुनुहुन्छ।
अब यो अलिकति हामीले अगाडि भन्यौँ नि होइन, विकास पूर्वाधारका कुराहरू, तपाईँ मुख्यमन्त्रीको राजनीतिक सल्लाहकार भएको हिसाबले होइन, मुख्यमन्त्रीले यो देश प्रदेशको विकासलाई कसरी अगाडि बढाउन चाहनु भएको थियो, के भयो भन्ने विषयमा बढी घनीभूत छलफल गर्न पाएको भए अझ बढी फलदायी हुन्थ्यो।
हो।
तर त्यो ठाउँमा रहेनौँ अहिले।
अनि यति मात्र भनौँ, अब प्रदेशमा जुन ढङ्गले एउटा मिसन तय भएको छ, समृद्ध प्रदेश सुखी प्रदेशवासी, त्यो मिसनमा प्रदेश सरकार व्यवस्थित हिसाबले योजनाबद्ध हिसाबले अगाडि बढेको छ। यति मात्र भनौँ अहिले।
पार्टीको विभाजनको असरले केही छुन्छ कि छुँदैन?
पार्टीको विभाजनको असरले गण्डकी प्रदेशको सरकारको कार्यक्रमहरूमा बजेट कार्यान्वयनमा त्यसले असर गर्दैन।
मुख्यमन्त्रीको केन्द्रमा गरिरहेको समर्थनको कुरा होइन, उहाँलाई यहाँ अपनत्व लिइरहेका अरू पार्टीका नेता कार्यकर्ताहरूको पनि फेरि अपनत्व बाहिरिया छ कि
गण्डकी प्रदेशको एउटा विशिष्ट पक्ष पनि छ। यो विषयमा गण्डकी प्रदेश सभाभित्र रहेका सबै राजनीतिक दलहरू विकास र समृद्धिको मुद्दामा प्रदेश सरकारलाई साथ दिएर जानुपर्छ भन्ने एउटा एकमतै पाउँछौँ हामी। अलिक विशिष्टै कुरा हो यहाँको गण्डकी प्रदेश सभाभित्र प्रतिनिधित्व गर्ने दलहरूको।
भनेको गण्डकी प्रदेशमा मात्रै त्यो छुट्टै अरू प्रदेशमा भन्दा फरक त पक्कै हुँदैन नै होइन, केन्द्रीय राजनीतिको प्रभाव त यहाँ पर्छ नै, कि त्यसलाई पनि अस्वीकार्ने?
त्यो त पर्छ, अनि त्यसलाई अस्वीकार नै गर्न भन्न खोजेको होइन, तर एउटा त समीकरणको हिसाबले सङ्ख्याको हिसाबले पनि त्यो खालको स्थिति छैन। अर्को कुरा प्रदेश सरकारप्रतिको एउटा दृष्टिकोण बुझाइ र मुख्यमन्त्रीज्यूप्रतिको एउटा दृष्टिकोण बुझाइ पनि एउटा सकारात्मक रहेको हुनाले त्यो ढङ्गले त्यो दिशामा जान्न भन्ने हो। र मूल कुरा अङ्कगणितले पनि साथ दिएको छ भन्ने हो।
अब खास गरी गण्डकी प्रदेशको तपाईँको पार्टीको फर्मेसनको कुरा गरौँ। पार्टी नेतृत्व चयन गर्नुभयो होइन, जगत विश्वकर्माको नेतृत्वमा गण्डकी प्रदेश कमिटी अगाडि बढ्यो होइन, अध्यक्ष र सचिव।
अहिले अध्यक्ष र सचिव छौँ, अब इन्चार्ज सह इन्चार्जहरू हुनुहुन्छ, अध्यक्ष सचिव।
त्यो प्रक्रियामा तपाईँहरूसँग असन्तुष्ट रहेको पक्षको सहभागिता रहिरहेन?
होइन, प्रक्रियामा त अघि यही कुरामा नि बहस हो नि त,
तपाईँलाई छान्ने विषयमा उहाँहरूले अपनत्व लिनुभयो
होइन होइन, विषय नै यही हो नि।
हो। अघि केन्द्रको कुरा गऱ्यौँ,
हामी नेकपा एमाले भइसकेपछि 10औँ 11औँ र बैठक 12औँ बैठक बस्यो केन्द्रीय कमिटीको, त्यसमा उहाँहरू जानु भएन भनिसकेपछि त्यो त होइन 12औँमा पनि जानु भएन नि त होइन।
त्यो 10औं 11औं मान्नु भएकै छैन उहाँहरूले, 12औंमा नि जानु भएन होइन,
त्यो भएर फेरि यो प्रक्रियामा उहाँहरूको समर्थन छ भन्ने कुरा त अब उहाँको समर्थन छ भन्ने कुरा त अब नभनौँ, तर विधि पद्धतिको हिसाबले होइन, विधि पद्धतिको हिसाबले त समर्थन हुनु पऱ्यो कि विधान त मान्नु पऱ्यो नि।
त्यसलाई बैठकै मान्नु भएको छैन उहाँ होइन। तपाईँले प्रदेशमा विशिष्ट छ भने हुनाले
केन्द्रीय कमिटीको बहुमतले गरेको निर्णय त्यो पनि हिजो प्रथम अध्यक्ष बेगर र महासचिव बेगर उहाँले गरेको निर्णय जस्तो होइन त नेकपा त अहिले त अध्यक्ष महासचिव सहित केन्द्रीय कमिटीको बहुमतले गरेको निर्णय त मान्नु पऱ्यो होइन। उहाँहरूको व्यक्तिगत हिसाबले यसमा असन्तुष्टि होला, तर विधि पद्धतिको हिसाबले विधानको हिसाबले त तिनवटा बैठकले गरेको निर्णय त त्यो मान्नुपर्छ, त अन्यथा गर्ने मिल्दैन नि।
होइन, यहाँको अध्यक्ष भइसकेपछि अब जगत विश्वकर्माले पनि त आफू सबैको नेता हुनु पऱ्यो नि त। तपाईँ सचिव भइसकेपछि सबैको नेता हुने होइन, त्यो खालको हाइट।
म हो त्यो त हुनु होइन। हामी त यहाँ फरक छ हेर्नु, अब हामी आएर पनि अब धेरै साथीहरूसँग केन्द्रीय कमिटीमै रहनुभएका साथीहरू जो अलिक फरक मत राख्नुहुन्छ उहाँहरूसँग हामी बसेका छौँ होइन। अब प्रदेश कमिटीमा रहनुभएका साथीहरू हिजो संसद विघटनको बेला जुन मत राख्नुहुन्थ्यो पछाडि हामीसँग बस्नुभएको छ होइन। अब पार्टीभित्र अन्तर्विरोध हुन्छन्, तर अब हामी मूलधारभन्दा त बाहिर छैनौँ है भनिरहनु भएको छ। त्यही भएर हामी त्यो वातावरण निर्माणमा पनि लागेका छौँ, प्रदेशभित्र वातावरण निर्माण गर्न लागेका छौँ।
तपाईँ गण्डकी प्रदेशको नेतृत्वमा गइरहँदाखेरि, पार्टी अध्यक्ष सचिव भइरहँदाखेरि हिजोको विरासत भनौँ न, अथवा हिजो जनताले पाएको मत, जनताले दिएको मतलाई थेग्ने धान्ने आधारहरू अब पेस गर्न सकिन्छ, अथवा अब 2 वर्षमा त जसै तसै चुनावमा जान्नौ भने पनि जे भने पनि जानै पर्यो होइन।
पऱ्यो
अब स्थानीय तहको त लगभग अब प्रक्रिया थालनी हुने हुने बेला हुन थालिसक्यो होइन, आउला
भयो भयो। होइन, अब यस्तो छ, अब अहिले पार्टी एक ठाउँमा हुँदा नेकपा हुँदा र अलग अलग हुँदा जस्तै त किन चुनाव भनेको अब सङ्ख्यामा जाने कुरा हो होइन। हिजो एउटा जनताको एउटा माहौल पनि त्यो खालको थियो, पार्टी एक ठाउँमा हुँदाखेरि अब भोटै बढी हुन्थ्यो होइन। अब हामी अब
त्यो अर्को पक्षलाई तपाईँको बहुमतले पेल्या जस्तो हो, जनतालाई पेल्न त सक्नुहुन्न नि।
अनि एउटा त यस्तो छ, पार्टी एक ठाउँमा नहुँदा पनि सहकारीहरू सबै टुटिसकेका हुन्न नि, निर्वाचनमा त सहकार्य गरेर जान सकिन्छ नि। नेकपा एमाले एक ठाउँ बनाउने कुरा एउटा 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 ढङ्गले मेहनत होला। मलाई अहिले पनि विश्वास के छ भने नेकपा एमाले एक ठाउँ हुन्छ, नेतृत्व बिचमा भएका कुराहरू बसेर टुङ्गाउनुहुन्छ, तल तल कार्यकर्तासँग सरकार राख्ने विषय होइन, हाम्रो माथिको 5-7 जना नेतृत्व बसेर टुङ्गिँदै कुरा हो होइन।
हजुर,
जहाँसम्म माओवादी केन्द्रको कुरा गर्नुहुन्छ, पार्टी एक ठाउँमा भएन त, तर तपाईँ मिल्दा के हुन्छ नमिल्दा के हुन्छ भन्ने कुरो त बुझेकै छैन हाम्रो नेता है।
आशा राख्नु भएको छ।
त्यसकारण सहकार्यको अवसरहरू त छँदैछ नि, हामी चुनावमा सहकार्य गरेर जान सक्छौँ।
ठिक छ, समयको अन्त्यमा यति भनौँ, नीतिमा टिकेको नेतृत्व होइन, सिद्धान्त, नेतृत्व, नीति, घोषणापत्र अनुसार काम गर्ने पार्टी होइन, त्यो पार्टी बिचको प्रतिस्पर्धा र श्रेष्ठता हासिल गर्ने कुरा होइन, त्यो ढङ्गले जाने हो।
हो हो हो
अहिले जे जे भए पनि अबका दिनमा ठिक हुन्छ राजनीति भन्ने अपेक्षा राखौँ।
होइन, अब मदन भण्डारीले भने जस्तै प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्नुपर्छ।
त्यो भनेको स्वच्छ प्रतिस्पर्धा,
त्यो पार्टीको आन्तरिक जीवनमा पनि प्रतिस्पर्धा, बाहिर पनि प्रतिस्पर्धा, प्रतिस्पर्धाबाटै श्रेष्ठता हासिल गर्ने हो। त्यो कुरामा नेकपा एमाले सबै हिसाबले एक प्रकारले अभ्यस्त भइसकेको अवस्था थियो। 2-3 वर्ष ग्याप भयो, नेकपा एमाले फेरि त्यसमा जान्छ। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हो, प्रतिस्पर्धाबाट नेतृत्वमा जाने हो।
त्यो गलत ढङ्गको प्रतिस्पर्धा होइन,
होइन, प्रतिस्पर्धा भनेको राम्रो हिसाबले बुझ्नु पऱ्यो,
जित्नका लागि जसो पनि गर्नुपर्छ भन्ने होइन।
त्यो गर्नु हुँदैन।
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद, विश्लेषण, जानकारीको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टी एमालेका केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका सचिव, गण्डकी प्रदेश मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार गोविन्दबहादुर नेपालीसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।